सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले यी बच्चा बच्चीलाई हामीले अल्पत्र अवस्थामा मङ्गलपुरमा फेला पार्यौँ। त्यसपछि यहाँ लिएर आएर अहिले मार्फा किचन यो भरतपुर सप्तगण्डकी चोकमा छ, यहाँ ल्याएर अहिले यिनीहरूले खाना नखाएको धेरै दिन भयो होइन, धेरै दिन भएको थिएन, यसरी खाना नपाएको कति दिन भयो? धेरै दिन भयो। अहिले खाना पाउँदा खुसी छ नि? तिमीलाई पनि पुग्यो? अझै खाने हो? ल भयो, खाइसक्यो। तिमीलाई पुग्यो? एकदमै यिनीहरू चाहिँ अल्पत्र अवस्थामा केही दिनदेखि सडक पेटीमा रहेछन्। त्यहाँबाट खबर आइसकेपछि हामी पुग्यौँ, पुगेर लिएर आयौँ र यिनीहरूलाई खाना खुवाउने व्यवस्थापन त गऱ्यौँ, अब राख्ने व्यवस्थापन पनि गर्छौँ। तर समाजमा पछिल्ला समय यस्ता घटनाहरू धेरै बढेका छन्, धेरै बालबच्चाहरू रोडमा आएका छन्। यो कारण के भनेर सम्बन्धित निकायले अनुसन्धान गर्न सकोस्। आज यस्ता सम्भावना सम्भाग भविष्यका यो देशका एउटा भविष्यहरू आज रोडमा सुतिरहेका छन्। यी बच्चाहरूको हालत हेर्नुहोस्, पढ्नुपर्ने बच्चा आज आफ्नो भविष्यमा अलिकति ध्यान दिनुपर्ने बच्चाको हालत यस्तो छ। 2 वर्ष 3 वर्षको बच्चा र 8-9 वर्षको बच्चाको हालत, यिनीहरू लगाइरहेको कपडाको दृश्य देख्दा हाम्रो मन रुन्छ। आज परिवारलाई म अघि नै पनि अर्को भिडियोमा भनेको छु, परिवार सम्पर्कमा आउनुहोस्, आफ्ना बच्चा बच्ची ख्याल गर्नुहोस्। रमाइलोमा बच्चा पाएर हुँदैन, बच्चा जन्माइसकेपछि त्यो बच्चाको असल अभिभावक बन्न सक्नुहुन्छ भने बच्चा पाउनुहोस्, होइन भने नपाउनुहोस्। तपाईँहरू बच्चै नपाएर बन्द गरिदिए हुन्छ, सिस्टमै नचलाउनुहोस् भयो तपाईँहरूको, किनकि यो पारामा राखेर त बिजोग भयो नि त। आज बच्चा बच्ची पाउने हालत यो बनाउने हो भने त समाजमा भोलि धेरै घटनाहरू निम्तिन्छन्। एउटा बच्चालाई अपहरण गर्दैला, अर्को बच्चालाई केही होला। त्यसकारण समाज एकदमै गलततर्फ गइरहेको यो दृश्य हो। यस्ता केही घटनाले सिङ्गो समाजलाई दूषित बनाउँछ। म आग्रह गर्छु, आज उनको आमाको हालत के छ थाहा छैन, उनको बुवाको हालत के हो मलाई थाहा छैन, तर उनको आफ्ना आफन्ती, एउटा शिक्षित आफ्ना आफन्ती पक्कै हुनुहुन्छ होला। हजुरहरूले आएर यी बच्चा बच्चीहरूलाई लग्नुहोस्, पढाउन गाह्रो हुन्छ भन्नुहोस्, हामी खर्च गर्छौँ, कहाँ राख्नुपर्ने हो भन्नुहोस्, हामी राख्नलाई सहयोग गर्छौँ, तर एउटा अभिभावकत्व लिइदिनुहोस्। यदि तपाईँहरूले सक्नुहुन्न भने हात उठाइदिनुहोस्, हामीले प्रयास गर्छौँ। आदरणीय इमलाललाई म सँगै पुग्यौँ, गएर लिएर आयौँ, यहाँ सँगै अहिले भोजन गरायौँ र यिनीहरूको दृश्य तपाईँहरूलाई सम्प्रेषण किन गऱ्यौँ कि बच्चा बच्चीको सवाल हो, सामाजिक सञ्जालमा देखाउने रहर होइन, तर बच्चा बच्चीको कन्डिसनको अवस्था भइसकेपछि भोलि के हो कसो हो भनेर धेरै तर्फबाट कुरा आउँछन्। विगत 10 वर्षदेखिको एउटा अनुभवका हिसाबले पनि अब गर्वका साथ हामीले गरिरहेको प्रयासबाट भइरहेका उपलब्धिहरू पनि भन्न सक्ने अवस्थामा हामी पुगेका छौँ। त्यस कारण धेरैको पारिवारिक मिलन भएको छ। यही सामाजिक सञ्जालमा राखेका आधारमा धेरैका महत्त्वपूर्ण सामग्री फेला परेका छन्, आशै मारेका मान्छेहरू फेला परेका छन्, मृत्यु भएर परिवारले मृत्यु दर्ता गरेको मान्छे जिउँदै फेला परेको छ। यो सामाजिक सञ्जालको तागत हो, हाम्रो कर्मको प्रतिफल हो। यो गौरवका साथ भन्न क्षणमा म पुगेको छु, किनकि दशौं वर्ष यही क्षेत्रमा आफूलाई बिताएँ र यी बच्चा बच्चीको सवालमा पनि आफ्ना आफन्ती फेला पर्छन् कि भन्ने हेतुले सार्वजनिक गरेको हो। मलाई फेरि नलेज पनि छ, बच्चा बच्चीको विषय सार्वजनिक गर्नुहुन्न भन्ने विषयमा सचेत छु, तर भगवान मलाई उपाय नलागेपछि मैले के गरौँ, यो अन्तिम उपायका रूपमा प्रयोग गरेको छु। आइदिनुहोस्, लग्नुहोस्, कसैलाई दोष लगाउने कुरा पनि छैन। आमा पनि हुनुहुन्छ भने आउनुहोस्, हजुरबाट गल्ती भए सुध्रिनुहोस्। आफ्ना आफन्ती पक्कै यो शिक्षित आफ्ना आफन्ती हुनुहुन्छ, आएर लगिदिन आग्रह गर्छु। यो अहिले मार्फा किचन जो भरतपुर सप्तगण्डकी चोकमा छ, राम्रो भोजन सेवा प्रदान गर्ने धेरैजनाहरूको एउटा आशाको केन्द्र छ मार्फा किचन। यहाँ आएर यी साना बाबु नानी बाबुहरूलाई, विशेष बाबु नानी पनि हुनुहुन्न, बाबुहरूलाई हामीले भोजन गराएका छौँ। यो मासेज सबैसम्म पुगोस्। मैले बिचमा बोल्दै गर्दा कसैलाई नराम्रो फिल भएको छ भने म माफी चाहन्छु। बच्चा बच्चीको असल अभिभावक बन्न सकिन्न भने बच्चा बच्ची कसैले पनि नपाउँ। यदि बाध्यता छ, अप्ठ्यारो परेको छ भने समाजलाई भन्न सक्नु पर्यो, यसो भयो भने समाजमा आउनु पर्यो, प्रहरी निकायमा भन्नु पर्यो, सम्बन्धित बालबालिका हेर्ने निकायमा भन्नु पर्यो, मैले सकिनँ, मेरो बालबच्चा हेर्न सकिनँ भनेर भन्नु पर्यो। तर हेमपाइपमाथि आज एउटा पानीको ट्याङ्कीमाथि राति 10 बजे अल्पत्र अवस्थामा छोड्नु कुन तरिकाको कर्म हो? यो आफैमा शोचनीय विषय बनेको छ। यति खबर प्रवाह गरे। अब यिनीहरूलाई हामीले दियालो परिवार, यो परिवार छ, दियालो परिवार नारायणगढमा छ, राज्यबाट सञ्चालित यो बालबालिकाको हेल्पलाइन हेल्प डेस्क हो। त्यो दियालो परिवारमा लगेर हामीले बुझाउँछौँ। बुझाइसकेपछि त्यहाँबाट फेरि कता व्यवस्थापन हुन्छ त्यो बाँकी तपाईँहरूलाई अपडेट गराउनेछौँ। अहिले यति खबर सम्प्रेषण गरेँ, बाँकी यिनीहरूको बारेमा हामीले फलोअप तपाईँहरूलाई गरिरहनेछौँ, अपडेट दिइरहनेछौँ। यति खबर प्रवाह गर्छु। सबैको जय होस्, सबैलाई राम्रो होस्। शिवरात्रि पर्व आएको छ, सबैलाई शिवरात्रिको शुभकामना। शिवरात्रि पर्व सबै तरिकाले मनाउन आग्रह गर्छु। बाटोमा कोही बालबच्चा देख्नुभयो, अल्पत्र कोही फेला पार्नुभयो भने हामीलाई खबर गर्न आग्रह गरेँ। नमस्कार।